फेरि एउटा पत्रकार चाहिँ मेयर हर्क साम्पाङ सरलाई विभिन्न आरोपहरू लगाउँदै आइरहेको रहेछ। को भन्नुहुन्छ भने विवेक लोप्चन भन्ने तामाङ भाइ हुनुहुँदो रहेछ। उसले चाहिँ भएको नभएको आरोपहरू है, झुटा कुराहरू बोल्नु कति आएको ए पत्रकार भाइ हो। पत्रकारको पनि सम्मान गर्न सिका के। मेयर हर्क साम्पाङ सरले त्यो जलधारा क्षेत्रमा पार्क बनाएर धुलो उडाए। सीताराम सीताराम, कति हाँस्नु के, कति हाँस्नु। अनि योभन्दा अगाडि चाहिँ कहाँ सफा थियो त भाइ? मेयर हर्क साम्पाङ सर आएर चाहिँ झन् अझ राम्रो गर्यो भन्नु न। त्यहाँ खानेपानीको मुहानमा त पाइला पनि टेक्नु दिनुहुन्न, त्यहाँ त पानीभित्र पस्यो भने पनि उहाँ के अरे राख्नु भएको छ, नगर प्रहरीहरूले सिट्ठी बजाइहाल्छ, त्यहाँनिर हुँदैन, पानीमा टेक्नु हुँदैन भनेर। अब हामीलाई नै त्यसो गरिराखेको छ भने त्यहाँ अन्य मान्छे गएर चाहिँ फोहोर गर्ला नि त, धुलो उड्ला त, के भनेको क्या? हाँस्नु कि रुनु क्या तपाईँहरूको कुरा सुनेर मैले? कति झुटो आरोप लगाएको, कति हर्क साम्पाङ सरलाई चाहिँ देखि नसकेको, कति डराएको क्या तिमीहरू डराएको। जति जति 84 आउँदैछ नि नजिक, त्यति नै हर्क साम्पाङलाई भक्का नभक्का त्यो हावा कुराहरू गरेर चाहिँ फसाउनु खोजेको। त्यहाँ पहिला कस्तो थियो भन्ने कुरो सुन। पहिला त्यहाँनिर खानेपानीको मुहानमा पौडी खेल्न जान्थ्यो नाङ्गै नाङ्गै केटाकेटीहरू। त्यहाँनिर ड्रग्सका सुईहरू हुन्थे, बियरका बोतलहरू हुन्थ्यो, नाङ्गै नाङ्गै कट्टुपेन्टीहरू त्यहाँनिर छोडेका हुन्थे। गुमुत यत्तिकै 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 हुन्थ्यो क्या। अहिले चाहिँ सफा भएको छ। त्यहाँका धराने जनताले सफा खानेपानी खानु पाइरहेको छ। अलिक लाज मर्दो कुरा नगर न हौ, लाज मर्दो कुरा नगर, श्रम गर, अलिकति श्रम लाज भन्ने हुनुपर्छ मान्छेमा। कानुनको कुरा के सिकाउँछौ तिमीहरू? कानुनकै कुरा गर्ने हो भने दमकमा भ्यू टावर बनाएन केपी बाले, त्यो पनि त नियम विपरीत रहेछ त। त्यसको त नक्सै पास भएको रहेन रहेछ। नक्सै पास नभई नभई पनि आएर चाहिँ त्यहाँनिर उद्घाटन गरेर गए। त्यो पनि जनताहरूको घर घर सहरभन्दा पर एकान्तमा भ्यू टावरमा त्यत्रो त्यत्रो खर्च गरेको छ। त्यो विषयमा लेख न, लेख्छौ भने। त्यहाँनिर को पुग्छ? त्यहाँ एउटै घर छैन, वरिपरि एउटै घर छैन। त्यहाँ जानलाई पनि खर्च गरी गरी जानुपर्छ। त्यस्ता कुराहरू चाहिँ देख्दैनौ तिमीहरूले। 18 तला छ त्यहाँ, त्यत्रो आकाश छुने गरेको भ्यू टावर चाहिँ देख्दैनौ? त्यसको विषयमा चाहिँ तिमीहरू कुरा गर्दैनौ? अनि कुन चाहिँ नियम चाहिँ मानेको छ त सरकारले? सरकारले नै नियम मानेको छैन। मेयर हर्क साम्पाङको के कुरा गर्छौ? उहाँ त एउटा स्थानीय राजा हो, राजा। उहाँले कति कुराहरू त नियमहरू बनाउन सक्नुहुन्छ, उहाँको अधिकार छ। तिमीहरूको कुरा त त्यो हावामा पादेर नउडाऊ न, पादेर नउडाऊ के हावा। कस्तो त हौ, चित्तै बुझ्दैन यार। तिमीहरू मेयर हर्क साम्पाङ सरको राम्रो कुराहरू पनि लेख्ने गर क्या। भाइरल हुनु नै छ भने राम्रो कुरा लेखेर भाइरल हुवा न। किन चाहिँ के अरे घरिघरि आउँछौ के नचाहिँदा नचाहिँदा कुराहरू लिएर भाइरल हुनलाई? भाइरल हुनु मन छ भने लु आवा त दमकमा ती भ्यू टावरको विषयमा लेख, सहकारी ठगी को रहेछ त्यो पत्तो लगाऊ, त्यसको बारेमा लेख। रवि लामिछानेको विषयमा लेख्नु सक्छस् तिमीहरू? ऊ प्रधानमन्त्रीले उहाँ कम्बोडियामा सेयर हालेको कुरा लेख्नु सक्छौ तिमीहरू? सक्दैनौ नि, होइन? त्यस्ता कुराहरू चाहिँ गर न, लेख न। अहिलेसम्म कुन चाहिँ नेताले चाहिँ विश्वमा रेकर्ड राखेको छ? नेताहरूले त नि अहिले त ऋण ल्याउने, जनतालाई ऋणको भार बोकाउने त्यस्ता नेताहरूको विरुद्धमा उत्र न। ए पत्रकार महोदयहरू, 10 औँला हात जोडेर म तिमीहरूलाई भन्दछु, मेयर हर्क साम्पाङदेखि नडरावा के, नडरावा। मेयर हर्क साम्पाङले राम्रो काम गर्यो भनेर तिमीहरूलाई आरिस लागेको हो भने राम्रो मान्छे, राम्रो नेताको को छ त्यहाँ गएर तिमीहरू पनि समाचार बनाव न त। काम नपाएर राम्रो काम गरिराखेको मान्छेलाई तिमीहरूले पो चिनेन होला त, विश्वमा चिनिरहेको छ। अस्ति युकेमा सम्मान गरेको तिमीहरूको आँखा दुखो? सम्मान गर्दाखेरि नेपालको राजालाई पनि त्यतिको सम्मान गरेको छैन। त्यो देखेर त झन् तिमीहरू त पागल भइसकेको छौ, पागल। तिमीहरूलाई त हर्क साम्पाङलाई कसरी उ गर्ने है, 84मा उठ्नै नदिने भन्ने तिमीहरूको योजना छ कि क्या हो? नडराव, नडराव। कुन चाहिँ नेता अहिलेसम्म चाहिँ जनताको बिचमा चाहिँ यसरी काम गरेको देखेको छौ तिमीहरूले? त्यो विषयमा पनि तिमीहरूको कलम चलाव न। जहिले पनि राम्रो काम गरेको नेतालाई देखि सहँदैन गाँठे हो। यो हाम्रो नेपाल त के हुन लागेको हो? अलिकति तिमीहरूलाई पनि यो देशको माया छैन? माया गर्नु सिका हो, माया गर्नु सिका। भोलि गएर तिमीहरू पनि यही देशमा त बस्ने होला। यो देश राम्रो भयो, यो देशमा विकास भयो भने तिमीहरूले पनि त ती सबै उपभोग गर्न पाउँछौ त। तिमीहरूलाई त मेयर हर्क साम्पाङले छुट्टाइ छुट्टाइ यो फलानालाई विकास, यो ढिस्कानालाई विकास भन्नुहुन्न त। धरानमा विकास गरेको पनि सबै नेपालीको सान हो के, नेपालभरिको विकास हुनु हो। काठमाडौँमा विकास हुनु भनेको झापामा पनि विकास हुनु हो, सबै देशको विकास हुनु हो क्या। तिमीहरू त धेरै पढेर पत्रकारिता गरेको होला हौ, तर हामी त नपढेको मान्छे, जे देख्यौँ त्यही बोल्छौँ। हेर, यसरी चाहिँ विरोध नगर। विरोध गर्छौ, लेख्छौ भने पनि भ्रष्टाचारीहरूको विरुद्धमा लेख, देश बेचेर खाने नेताहरूको विरुद्धमा लेख।
बेसार उद्योगको योजना पनि त्यस्तै अलपत्र छ। उनले घर अगाडिको सडक पेटीमा खुर्सानी।
हो भाइ हो, मेयर हर्क साम्पाङ सर आएर बेसार फ्याक्ट्री पनि अलपत्रै पारे। अलिक परतिर माया धराने साबुन फ्याक्ट्री बनाएको छन्, त्यो पनि अहिलेसम्म अलपत्रै छ। वरिपरि झार पलाएर, लेउ पलाएर, खोर्सानी बाटैभरि रोपेर तमासै देखाए। त्यहाँ हिँड्ने मान्छेहरूले पनि पाक्नु नदिई, छिप्पिनु नपाई टिपेर लगेको मेरै आँखाले नदेखेको। दिनदिनै तपाईँ आएर पानी हालिदिएको पनि मेरै आँखाले नदेखेको। अनि किन 2-2 लाख रुपियाँ चाहिँ बजेट छुट्याउनु पर्ने नि मेयर कोषबाट? मेयर भएर त त्यस्तो काम गर्ने होइन नि त। घुम्ने कुर्सीमा बसेर कहाँनिर भ्रष्टाचार गर्न पाइन्छ, कहाँनिर कमिसन आउँछ, त्यो लिस्टहरू बनाउँदै बस्नु पर्थ्यो। कस्तो अराजक धरानले चाहिँ मेयर पाएछ हौ, साह्रै अराजक। कति बोल्न सकेको, कति लेख्न सकेको, बिहान बिहानै उठेर किन पाइप तान्नु गइरहेको? धरानमा त्यो कोकाको खानेपानी लिएको पनि नेपाल सरकारकै पैसाले हो। श्रम संस्कृति पार्कहरू बनाएको पनि नेपाल सरकारकै पैसाले हो। 9वटा त्यहाँ तामा खोला, सर्दु खोला, निशाने खोलाहरूबाट पानी बटुलेको पनि तपाईँहरूकै सरकारले हो। मेयर हर्क साम्पाङ सरले त कोकाबाट पानी ल्याए 98 दिनमा भनेर त्यत्तिकै हावा हावा छरेको हो हाइलाइटमा आउनलाई। खोइ त अहिले जनताको घरमा पानी आएको? हामीले किनिराखेको छौँ पानी, पानी नै आएको छैन धरानमा। त्यत्रो त्यत्रो ठुल्ठुलो हाम्रो उधोगहरु नेपाल सरकारले चाहिँ बन्द गरेको नदेख्ने तिम्रो गोरुको जत्रो आँखाले, अनि मेयर हर्क साम्पाङ सरले यत्रो काम गरिराखेको चाहिँ प्रशंसा नगर्ने, तिम्रो त्यो गोरुको जत्रो आँखाले नदेख्ने भन्न खोजेको चाहिँ के तिमीले? मेयर हर्क साम्पाङ सर आएर अहिले धरानमा कति विकास भएको छ। पहिलाको नेताहरूले कस्तो गरेको थियो धरान भनेर चिन्थ्यो विश्वमा? धरानलाई त चिनाउने काम गर्नुभएको छ। धरान विकास हुनु भनेको हाम्रो देश नेपाल विकास हुनु हो। धरानलाई अहिले विश्वले चिन्छ। अनि एउटा स्वतन्त्रबाट आएको मेयरसँग डराउनु पर्ने? अनि तिमी चाहिँ कहाँनिर कुनामा बसेर चाहिँ मनपरी बोलिरहेर समाचार भनिरहेका छौ? तिम्रो गोरुको जत्रो आँखा लिएर धरान घुम्न आऊ, मेयर हर्क साम्पाङ सरले के के गर्नुभएको छ?
एउटा कुनामा बसेर त्यो जे पाए त्यही बोल्ने। नेपाल सरकारले ठुल्ठुला फ्याक्ट्रीहरू बन्द गरेको, उधोगहरु बन्द गरेको चाहिँ तिमीले भन, त्यसको समाचार चाहिँ विश्लेषण गर, अनि तिमी एउटा असल पत्रकार बन। नचाहिँ त हावा कुरा गर्ने, बोल्ने। तिम्रो छोराछोरी छ कि छैन? तिमी मात्रै एउटैको मात्रै जिन्दगी छ जस्तो गरेर सोचेर नबोल न। तिम्रो आउने भावी सन्ततिहरूले पनि त सुख शैलको जिन्दगी बिताउनु पर्यो नि त। तिमीले चाहिँ तिम्रो छोराछोरी, तिम्रो घर परिवारलाई कस्तो संस्कार दिएका छौ? तिमी यसरी झुट्टो कुराहरू बोलिरहँदाखेरि तिम्रो घर परिवार, तिम्रो आमा पनि होला, बाउ होला, तिम्रो श्रीमती होला, तिम्रो छोराछोरी होला, यसरी बोल्दाखेरि कति गाली खान्छौ। राम्रोलाई राम्रो भन्न सिक, राम्रो समाचार वाचन गर। एउटा तामाङको छोरो भएर छातीमा हात राखेर बोल भाइ, धर्म कर्म भनेको के हो बुझ। मरेर लानु केही छैन यो धरतीमा, बाँचिन्जेल राम्रो काम गर, राम्रो कुराको सन्देश देऊ, राम्रो पत्रकारिता बन। पार्टीको झोला बोकेर पत्रकार नगर। पत्रकार गर्दाखेरि पनि फिल्डमा गएर हेर, सम्बन्धित मान्छेसँग कुरा गर, के कति भइरहेको छ भनेर विचार गर, हेर, बोल, त्यही चाहिँ राम्रो हुन्छ होला है भाइ। यसरी हावामा नबोल। मान्छेबाट नै गल्ती हुन्छ, मान्छेबाट नै सुध्रिने मौका पनि पाइन्छ। तिमीलाई धेरै धेरै शुभकामना छ है, राम्रो पत्रकार बन्नु।